यो चाहिँ उपत्यका पनि छ, पहाड पनि छ, हिमाल पनि छ। यहाँका विकासका सम्भावनाहरू प्रशस्त छन्। त्यस्तै गरेर पर्यटनका स्थलहरू पनि छन्। यहाँका चाहिँ विशेषताहरू, यहाँ उत्पादन हुने वस्तुहरू के के छन्, यहाँको सुन्दरता कति छ, यहाँका विकासका सम्भावनाहरू के के छन्, त्यसैलाई स्पष्ट पार्नको लागि चाहिँ नि यस्ता आफूलाई पहिचान दिने महोत्सवहरू आयोजना गरिन्छ। यसै सिलसिलामा यो महोत्सव आयोजना गर्ने काम युवा साथीहरूले गर्नुभएकोमा यो स्वागतयोग्य काम हो। यसको लागि उहाँहरूलाई बधाई दिन चाहन्छु। र यहाँको कुरो गर्दाखेरि, पर्वत जिल्लाको कुरा गर्दाखेरि र यही फलेवासको कुरा गर्दाखेरि मलाई पुराना विकास निर्माणका धेरै आयोजनाका बारेमा धेरै सम्झना छ। यहाँहरू सबलाई जानकारी भएकै कुरा हो। नेपालको साँच्चीकै यो विकास भनेको, आर्थिक विकास भनेको शिक्षा स्वास्थ्य मात्रै होइन, भौतिक पूर्वाधारका विकास भनेको 2046 सालको परिवर्तनपछि चाहिँ धेरै देशमा चाहिँ आर्थिक समुन्नति भएको छ। लामो समयसम्मको यो चाहिँ युद्ध भयो, माओवादी युद्ध भयो, त्यस बखतमा विकासमा धेरै अवरोधहरू आए। त्यस्तै सरकार पनि छिनछिनमा बदलिने आर्थिक अस्थिरताको अवस्था पनि भयो। यी सबका बावजुद पनि नेपालमा पूर्वाधारको जे जति उन्नति भएको छ त्यसलाई अन्तर्राष्ट्रिय क्षेत्रले पनि प्रशंसा गरेका छन्। आजभन्दा 2046 साल अगाडिको तथ्य हो, जम्मा देशभरि 9% जनताको घरमा बिजुली बल्थ्यो, अहिले 90% जनताको घरमा बिजुली बल्छ। 2046-47 सालमा जम्मा देशभरिमा 7000 किलोमिटर बाटो थिए, अहिले 90-92 हजार किलोमिटर बाटो भइसकेको छ। त्यस्तै गरी हरेक क्षेत्रमा, यो वित्तीय क्षेत्रमा, ब्याङ्किङ क्षेत्रमा, खानेपानी सुविधाको क्षेत्रमा, सिँचाइको क्षेत्रमा, त्यस्तै शिक्षाको स्वास्थ्यको क्षेत्रमा धेरै विकास भएको चाहिँ 2046 सालको परिवर्तनपछि जब निर्वाचित सरकारहरू आए त्यसपछि यी सुधारहरू भएका हुन्। त्यसै सिलसिलामा म विभिन्न पटक सरकारमा रहेँ। सुरुमा यो योजना आयोगको उपाध्यक्ष भएँ, पछि पटक पटक अर्थमन्त्री भएँ। त्यसै सिलसिलामा यो जिल्लामा विकासका लागि यहाँका जनप्रतिनिधि साथीहरूले जसरी प्रस्ताव राख्नुभयो ती कतिपय मलाई सम्झना छ। मेरो सम्झना सुरुमा यो वालिङ हुबासबाट चाहिँ नि यो पर्वतलाई जोड्नु पर्यो। अहिले त खालि माथिल्लो एउटा सडक मात्रै, पोखराबाट माथि आउने बागलुङ सडकले मात्रै चाहिँ अलिकति जोड्छ पर्वत जिल्लालाई। अब दक्षिणतिरबाट पनि जोड्नु पर्यो भनेर वालिङ हुबासको नाम आयो। त्यस बखतमा उमा रेग्मी अधिकारी त्यस बखतमा जनप्रतिनिधि हुनुहुन्थ्यो निर्वाचित, उहाँले र साथसाथै हाम्रा पार्टीका साथीहरूले धेरै आवाज उठाएपछि त्यो योजना राखियो। त्यस्तै गरेर यता यो स्याङ्जाको उत्तरी भागबाट नौडाँडाबाट कार्कीनेटासम्म बाटो भएको भयो भने पर्वत जिल्लालाई जोड्न सजिलो हुन्छ भनेर हाम्रो क्याप्टेन रुद्रमान हुनुहुन्थ्यो त्यस बखतमा। क्याप्टेन रुद्रमानको आग्रहमा अनि कार्कीनेटाको बाटो मैले सुरु गराएँ। यो दुइटै बाटो सुरु गराएको। पछि हाम्रो इन्दु शर्माजी हुनुहुन्थ्यो, त्यसपछि दिल्लीराजजी, अनि यो के दोबिल्लाबाट यहाँसम्म यो फलेवाससम्म आउने सडकको लागि पनि उहाँहरूले जोरदार आवाज उठाएपछि, त्यहाँ पुल निर्माणको लागि आवाज उठाएपछि त्यसको लागि पनि चाहिँ नि मैले आफू अर्थमन्त्री हुँदाखेरि बजेटको व्यवस्था गरेको हुँ। अब त्यस्तै अरू कैयन पछि एसियाली विकास ब्याङ्कसँग सम्झौता गरेर कतिपय विकास निर्माणका विकासका आयोजनाहरू, सडकका आयोजनाहरू पनि प्रस्तावित गरिएका छन्। त्यो अहिले कुन अवस्थामा छ मलाई जानकारी त छैन। धेरै एउटा बहुदलीय बहुवर्षीय ठेक्कामा डिपिआर गरेर चाहिँ बहुवर्षीय ठेक्काको लागि अर्थ मन्त्रालयले, योजना आयोगले, सम्बन्धित मन्त्रालयले पहिलेको योभन्दा अगाडिको समयमा सरकारको समयमा स्वीकृति दिइसकेका, तर नयाँ संविधान बनेर नयाँ सरकार आएपछि कतिपय केन्द्रीय योजनामा आएका योजनाहरू अब चाहिँ नि ती असरल्ल भएर बसेका छन्। मैले कतिपय केन्द्रीय सरकारसँग पनि कुरा गरेँ, यो यहाँको मात्रै कुरा होइन, देशभरि 5-7 हजार सडकका योजना, सिँचाइका योजना, खानेपानीका योजनाहरू यी बहुदलीय ठेक्कामा गइसकेको अब अहिले रोकिएर बसे। अब किन रोकिए भन्दाखेरि एउटा अब विधान अनुसार त अब केन्द्रीय सरकारको एक थरी अधिकार छ, प्रान्तीय सरकारको छ, स्थानीय सरकारको छ। त्यसकारण चाहिँ नि यो केन्द्रीय सरकारको अधिकारभित्र पर्दैन भनेर उहाँहरूले छोडिदिनु भयो। मेरो भनाइ चाहिँ के हो भने कि केन्द्रीय सरकारले सुरु गरेका योजनाहरू उहाँहरूले नै सम्पन्न गरेर अनि स्थानीय सरकारलाई, प्रदेशको सरकारलाई हस्तान्तरण गर्नु अथवा त्यसो नगर्ने हो भने यी योजनाको लागि यति रकम यो स्थानीय सरकारलाई, यो प्रदेशको सरकारलाई भनेर विधिवत रूपमा हस्तान्तरण गर्दा राम्रो हुन्छ भन्ने मेरो पहिले पनि सुझाव थियो, अहिले पनि सुझाव छ। अबसँग मैले भन्दैछु, अहिलेको चाहिँ नि संविधानले स्थानीय सरकारलाई धेरै जिम्मेवारी दिएको छ, अधिकार दिएको छ। त्यो जिम्मेवारी र अधिकार कार्यान्वयन गर्नको लागि स्थानीय सरकारलाई संस्थागत विकास गर्न केन्द्रीय सरकारले सहयोग पनि पुर्याउनु पर्यो। किनभने अहिले स्थानीय सरकारको कुरो मात्रै होइन, प्रदेश सरकारको पनि चाहिँ नि प्राविधिक दक्षता अनि त्यस्तै प्रशासनिक दक्षताको लागि उपयुक्त कर्मचारीहरूको धेरै अभाव छ। त्यसको लागि प्रशिक्षण दिने, उपयुक्त इन्स्टिट्युसन बिल्डिङ गर्ने, संस्थागत क्षमताको अभिवृद्धि गराउने काममा सरकारको प्राथमिकता जानुपर्छ। त्यसै भएको खण्डमा अनि स्थानीय सरकारले पनि, प्रदेशको सरकारले पनि आफूलाई संविधानले दिएको जिम्मेवारी राम्रोसँग पुरा गर्न सक्ने छन्। त्यसकारण चाहिँ नि त्यसतर्फ बढी ध्यान दिनुपर्छ भन्ने मेरो भनाइ छ। अहिले धेरै ठाउँमा म गुनासो सुन्छु, कर्मचारी नै भएन, कर्मचारी नै छैनन्, प्राविधिक पनि भएन भन्ने त्यो अभावले पनि कतिपय स्थानीय सरकारलाई बाधा परेको छ। त्यो मात्रै होइन, मैले अरू ठुल्ठुला योजनाहरू पनि जसले यो क्षेत्रलाई को विकासको लागि प्रभाव परेको छ, यो मध्य पहाडी लोकमार्ग भनेर उता तपाईँको चाहिँ नि महाकालीको झुलाघाटदेखि उता चाहिँ नि पूर्व पुग्ने, त्यस्तै गरेर कालीगण्डकी कोराइडर भनेर माथि मुस्ताङदेखि तल तराईसम्म हिन्दुस्तानसम्म जोड्ने यो पारी पारीबाट जो कालीगण्डकी कोराइडर बाटो राजमा यो मार्ग लोकमार्ग बन्दैछ। यो म दुई तीन पल्ट आएको पनि छु। नेपाल आर्मीलाई अब ठेकदारको मात्रै भर परेर भएन, नेपाल आर्मीलाई पनि यसलाई संलग्न गराउनुपर्छ, उनीहरूको क्षमता पनि यसलाई उपयोग गराउनुपर्छ, उनीहरूको प्राविधिक शक्ति पनि यसमा लगाउँ भनेर चाहिँ नि यो कालीगण्डकी कोराइडर यो चाहिँ नि यो लोकमार्ग छ, त्यो पनि त्यसै बखतमा सुरु भएको हो। अब जलविद्युतकै सम्बन्धमा भन्ने हो भने यो मोदी 1 2 त्यो 2049-50 सालतिर हामी योजना आयोगमा हुँदाखेरि त्यसै बखतमा मोदी खोलाको चाहिँ नि हाइड्रो सुरु भएको हो। त्यसलाई कोरियन कम्पनीहरूलाई इन्भल्भ गरेर त्यसपछि अब नयाँ कानुनहरू ल्याइयो, जसमा निजी क्षेत्रलाई पनि यो जलस्रोतमा लगानी गर्न खुला गरियो, जसले गर्दाखेरि मोदी खोलामा मात्रै विभिन्न योजनाहरू सुरु भइसके। त्यस्तै यो कालीगण्डकीमा पनि माथिसम्म, झन्डै तलदेखि माथिसम्म आधा दर्जन जलविद्युत योजनाहरू छन्। जस्तो कालीगण्डकी एमा पनि ठुलो ठुलो सङ्घर्ष गरेर विश्व ब्याङ्क लगायत विभिन्न चाहिँ अन्तर्राष्ट्रिय अब सङ्घहरूसँग, दात्री समूहहरूसँग चाहिँ धेरै वार्ता गरेर चाहिँ कालीगण्डकी ए सुरु गरियो। अलि पछि अलि पनि यतै नजिकै पर्छ। त्यसकारण चाहिँ अब यी पूर्वाधारका विकासमा मलाई धेरै संलग्न, अब म आफू संलग्न भएको हुनाले यहाँ आउँदाखेरि चाहिँ यहाँहरूलाई अलिकति जानकारी गराउन मैले प्रयास गरेको हुँ। र मूल कुरो चाहिँ नि तयार पार्नु हो, त्यो जुनसुकै सरकारको पनि यसमा ध्यान दिनुपर्छ। अबको आवश्यकता भनेको जनताको जीवन स्तर उठाउने हो। पूर्वाधारको विकास भएपछि सडक, बिजुली, खानेपानीका सुविधा, शिक्षा, स्वास्थ्य पुगिसकेपछि अनि विकासका सम्भावनाहरू खुल्न सक्छन्। यो पर्वत जिल्लामा धेरै खास गरेर कृषिको सम्बन्धमा धेरै यो उन्नतिको सम्भावना छ। विभिन्न प्रकारका कृषि व्यवसायहरू यहाँ सुरु हुन थालेका छन्। आजै मैले एउटा सामुदायिक विकास केन्द्रमा अलिकति देखेँ, हाम्रो ऋषिकेश तिवारीजीले मलाई धेरै अगाडिदेखि चाहिँ नि एउटा चाहिँ जडीबुटीहरू हुन्, तिनीहरूलाई हाम्रा चाहिँ नि बाँझो रहेका जमिनहरूमा अब ती जडीबुटी होस्, फलफुल तरकारी होस्, तिनीहरूको व्यावसायिक रूपमा खेती गरेर चाहिँ नि जन किसानको जीवन स्तर उठाउन सक्छ। त्यो आम्दानी बढ्न थालेपछि सहर बजार जानु पनि जरुरी छैन, रोजगारीको लागि विदेश जानु पनि जरुरी छैन। त्यसलाई प्रोत्साहन गर्ने र म आफू नै अर्थमन्त्री हुँदाखेरि कृषि व्यवसायमा अब ऋण लिनलाई 5% 6% भन्दा ब्याज ब्याङ्कले नलिने, बाँकी 5% को ब्याज चाहिँ सरकारले अनुदान दिने व्यवस्था गरिएको हो। त्यसकारण चाहिँ नि अब त्यस्तै अरू सुविधाहरू पनि चाहिँ नि अहिले उपलब्ध गराइएको अवस्था छ। त्यसकारण चाहिँ नि म अब हाम्रो ध्यान चाहिँ नि यो राष्ट्रको उन्नति हो, देशको उन्नति हो, समाजको उन्नति हो। मलाई पुरा विश्वास छ यहाँ निर्वाचित जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको मुख्य उद्देश्य चाहिँ नि आफ्नो समाज, आफ्नो चाहिँ नि गाउँ, आफ्नो नगर, आफ्ना वार्ड र आफ्नो जिल्लालाई एउटा आर्थिक रूपले चाहिँ नि अझ अगाडि बढाउने हो, पूर्वाधारको अब गुणस्तर माथि उठाउने हो, उनीहरूको जीवन स्तरलाई माथि उठाउने हो र व्यवसायमा पनि प्रोत्साहित गरेर आय आर्जनका अवसरहरू पनि चाहिँ नि बढी सिर्जना गर्ने हो।
खालि जिसी भन्दो रहेछ त केसीलाई। एउटा दामी फोटो हानिदिए अहिले।
मलाई पुरा विश्वास छ उहाँहरू यसमा। यहाँहरूको धेरै समय लिन चाहन्न। यो एउटा ऐतिहासिक ठाउँ, एउटा अत्यन्त सुन्दर, यो चारैतिर यता सुन्दर डाँडाकाँडा भएको बिचको यो उपत्यका हो, यो महत्त्वपूर्ण ठाउँ हो। यहाँको विकासको लागि यहाँ सबै संलग्न हुनुपर्छ, निर्वाचित प्रतिनिधिहरू मात्रै होइन, अब सबै समाज भनेको म त जहिले पनि भन्छु, आखिर विकास निर्माण भनेको यो दलगत राजनीतिमा आधारित हुँदैन, त्योभन्दा जहिले पनि माथि हुनुपर्छ। जो सत्तामा छन्, सत्तामा हुनेले पनि सबैको सहयोग लिने, सहभागी गराउने, एउटा निष्पक्ष ढङ्गले सहभागी गराउने प्रयास हुनुपर्छ र सत्ताभन्दा बाहिर भएका अरू जो राजनीतिक दलहरू छन् उनीहरूले पनि अब त्यसमा सहयोग भएर चाहिँ नि एक मतले चाहिँ नि एउटा सहमतिको साथ एउटा चाहिँ नि आफ्नो समाजको उन्नतिको लागि सबै प्रयत्न हुनुहुन्छ। यसको लागि मलाई पुरा विश्वास छ, आशा छ यो चाहिँ नि पर्वत जिल्लामा पनि यो हुनेछ र यी नगरपालिकाहरूमा पनि यही भावनाको आधारमा सबै अगाडि बढ्नुहुनेछ भन्ने एउटा आशा राख्दै शुभकामना।
धेरै धेरै धन्यवाद छ। यस 10 दिने बृहत फलेवास मेलाका भलिबल फाइनल खेल पनि हामी हेरिरहेका छौँ। असाध्यै रोचक घम्साघम्सी भइरहेको छ। यसैगरी नेपाली कङ्ग्रेस महासमिति सदस्य बसन्त बहादुर सिक्केज्यूबाट 5100 रुपियाँ हस्तान्तरण गर्दै हुनुहुन्छ। यो